हेलो साथीहरू, के छ हाल खबर? हजुरहरू सबैजनालाई मेरो यो एमसीक्यू स्टेसन च्यानलमा एकदम धेरै स्वागत छ। बाफिया 2073 को प्रमाणीकरण कहिले भएको हो? विक्रम सम्वत 2074 वैशाख 10 गते। बाफिया 2073 अनुसार वित्तीय स्वार्थ हुनलाई कति प्रतिशत भन्दा बढी शेयर स्वामित्व धारण गरेको शेयरधनी हुनुपर्छ? 1% भन्दा बढी। बाफिया 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको शेयरमा स्वामित्व भएको व्यक्तिलाई के भनिन्छ? शेयरधनी। बाफिया 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको शेयर पुँजीको विभाजित अंशलाई के भनिन्छ? शेयर भनिन्छ। बाफिया 2073 ले कुन ऐनलाई खारेज गरेको छ? बाफिया 2063 लाई। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कम्तीमा कति प्रतिशत शेयर सर्वसाधारणलाई बिक्री वितरण गर्नका लागि छुटाउनु पर्नेछ? 30%। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो कुल जारी पुँजीको कति प्रतिशत शेयर कर्मचारीले छुटाउनु पर्नेछ? 0.5%। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिमा कतिजना सञ्चालक रहने व्यवस्था छ? कम्तीमा 5 र बढीमा 7 जना। कस्ता ब्याङ्कको हकमा कम्तीमा 30% शेयर सर्वसाधारण समूहमा रहनुपर्ने व्यवस्था आवश्यक छैन? ए र बी दुवै। ब्याङ्क तथा वित्तीय संस्थाले चाहेमा राष्ट्र ब्याङ्कले तोकेको प्रक्रिया पूरा गरी संस्थापक शेयर समूहको स्वामित्व कति प्रतिशतभन्दा कम नहुने गरी बाँकी अंश सर्वसाधारण शेयर समूहमा परिणत गर्न सक्ने व्यवस्था छ? 51%। ब्याङ्क वा वित्तीय संस्थाको संस्थापकले वित्तीय कारोबार सञ्चालन गरेको कम्तीमा कति अवधि नपुगेसम्म आफ्नो नाममा रहेको शेयर बिक्री गर्न वा धितो बन्धक राख्न पाइने छैन? 5 वर्षसम्म। सञ्चालकको कार्यकाल कति अवधिको हुने गर्दछ? बढीमा 4 वर्ष। सञ्चालक हुन कति उमेर पूरा भएको हुनुपर्दछ? 25 वर्ष उमेर पूरा भएको हुनुपर्छ। सञ्चालक समितिको बैठक वर्षको कति पटक बस्नुपर्ने व्यवस्था छ? कम्तीमा 12 पटक। सञ्चालक समितिको बैठक बस्न कम्तीमा कति सञ्चालक उपस्थित हुनुपर्दछ? कम्तीमा 51%। ब्याङ्क तथा वित्तीय संस्थाको स्पष्ट सङ्गठनात्मक संरचना तयार पार्ने, नीति तर्जुमा गर्ने र कार्यान्वयन गर्ने कार्य कसले गर्छ? सञ्चालक समितिले। ब्याङ्क वा वित्तीय संस्था सम्बन्धी ऐन 2073 अनुसार ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको एक पटकमा दिने नियुक्तिको पदावधि कति वर्षको हुनेछ? 4 वर्षको। ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुखको नियुक्ति कसले गर्छ? सञ्चालक समितिले। ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुख कति पटकसम्म उक्त पदमा नियुक्त हुन पाउँदछ? 2 पटकसम्म। ब्याङ्क तथा वित्तीय संस्थाको कार्यकारी प्रमुख आफ्नो कामको निमित्त को प्रति उत्तरदायी हुनुपर्दछ? सञ्चालक समितिप्रति। ब्याङ्क तथा वित्तीय संस्थाको न्यूनतम चुक्ता पुँजी कसले निर्धारण गरे बमोजिम हुनेछ? नेपाल राष्ट्र ब्याङ्कले निर्धारण गरे बमोजिम। ब्याङ्क तथा वित्तीय संस्थाको साधारण जगेर्ना कोषमा चुक्ता पुँजीको दोब्बर नभएसम्म प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत रकम थप्दै जानुपर्दछ?
20%। ब्याङ्क तथा वित्तीय संस्थाको साधारण जगेर्ना कोषमा चुक्ता पुँजीको दोब्बर भएपछि प्रत्येक आर्थिक वर्षको खुद नाफाबाट कम्तीमा कति प्रतिशत रकम थप्दै जानुपर्दछ? 10%। कुनै व्यक्ति, फर्म, कम्पनी वा संस्थाले कुनै एक ब्याङ्क वा वित्तीय संस्थाको चुक्ता पुँजीको बढीमा कति प्रतिशतसम्म मात्र लगानी गर्न सक्ने व्यवस्था छ? 15%। ब्याङ्क तथा वित्तीय संस्थाले लाभांश घोषणा तथा वितरण गर्नुअघि कसको स्वीकृति लिनुपर्ने व्यवस्था छ? नेपाल राष्ट्र ब्याङ्कको। ब्याङ्क तथा वित्तीय संस्थाले प्रत्येक आर्थिक वर्ष समाप्त भएको कति अवधिमा आफ्नो वास्ता तथा नाफा नोक्सान हिसाबको विवरण नेपाल राष्ट्र ब्याङ्कमा पेश गर्नुपर्ने व्यवस्था छ? 3 महिनाभित्र। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो वास्ता तथा नाफा नोक्सान हिसाब लगायत वार्षिक वित्तीय विवरण तथा तयार गरी राष्ट्र ब्याङ्कले तोकेको ढाँचा र तरिका अनुसार आर्थिक वर्ष समाप्त भएको कति अवधिमा बाह्य लेखा परीक्षण गराउनु पर्दछ? 4 महिनाभित्र। ब्याङ्क तथा वित्तीय संस्थाको लेखा परीक्षकको नियुक्ति कसले गर्छ? साधारण सभाले। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक समितिले गैर कार्यकारी सञ्चालकको संयोजकत्वमा कति सदस्य भएको लेखा परीक्षण समिति गठन गर्नुपर्ने व्यवस्था छ? 3 सदस्य। साधारण सभाले एउटै लेखा परीक्षकलाई लगातार कति पटकभन्दा बढी अवधिका लागि नियुक्ति गर्न सक्दैन? 3 पटकभन्दा बढी अवधिका लागि। ब्याङ्क तथा वित्तीय संस्थाले सहायक कम्पनी खोल्न कसको स्वीकृति लिनुपर्दछ? नेपाल राष्ट्र ब्याङ्कको। कर्जा प्रवाह तथा असुली सम्बन्धी व्यवस्था बाफिया 2073 को कति परिच्छेदमा गरिएको छ? परिच्छेद 8 मा। ब्याङ्क तथा वित्तीय संस्थाले आफ्नो वास्ता तथा नाफा नोक्सान विवरण तथा नगद प्रवाह लगायत अन्य वित्तीय विवरण कसले तोकिदिएको ढाँचा र तरिका अनुसार राख्नुपर्दछ? नेपाल राष्ट्र ब्याङ्कले। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073 ले कुन ऐनलाई खारेज गरेको छ? ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2063लाई। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा जम्मा कति परिच्छेद रहेका छन्? 14वटा परिच्छेद रहेका छन्। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा जम्मा कति दफा रहेका छन्? 134वटा दफाहरू रहेका छन्। ब्याङ्क तथा वित्तीय संस्था सम्बन्धी ऐन 2073मा जम्मा कति अनुसूची रहेका छन्? एकवटा अनुसूची रहेका छन्। ब्याङ्क तथा वित्तीय संस्थाको अध्यक्षले कोसँग शपथ ग्रहण गर्नुपर्दछ? नेपाल राष्ट्र ब्याङ्क समक्ष। ब्याङ्क तथा वित्तीय संस्थाको सञ्चालक र कार्यकारी प्रमुखले कोसँग शपथ ग्रहण गर्नुपर्दछ? प्रधान न्यायाधीश समक्ष। Thank you for watching.